विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैमा म व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले यो भेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। मैले सुनेको छु यो भेला आजै राति सम्पन्न हुन्छ भन्ने सुनेको छु। दिनभरिको थकानले बेलुकी भाइ बहिनीलाई निद लाग्न सक्छ, तर असाध्यै जागरुक भएर निश्चित विषयवस्तुमा आफ्नो प्रतिक्रिया दिँदै खास विषयमा खास खास निर्णय गर्नुहुनेछ, जुन निर्णयले भविष्यमा दूरगामी प्रभाव पार्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र मैले धेरै पहिलादेखि उठाउँदै आएको एउटा विषय, मगरहरूको सङ्ख्या कति, ठ्याक्कै जनसङ्ख्या कति। मैले नेकपा एमालेको जिल्ला कार्य सचिव भएर काम गर्दै गर्दाखेरि जनजातिको सङ्ख्या कति छन् त, नेकपा एमाले भित्र कति जनजातिहरू, त्यो जनजातिभित्र पनि विभिन्न जात जातिहरूको कतिजनाले पार्टी सदस्यता प्राप्त गरेको छन् भन्ने बारेमा मैले अध्ययन गरेको थिएँ। त्यो छुट्याउने बेलामा थापा मगर थापा छेत्री, घरती मगर घरती छेत्री, विशेष गरी म्याग्दीको हकमा यी दुईटा थर छेत्री र मगरको मिल्ने गर्छ। यो दुईटा थर छुट्याउन सकिनँ मैले। त्यसो भएको हुनाले मैले म्याग्दी मगर सङ्घलाई पटक पटक कुरा राख्दै आएको थिएँ। नेपाल मगर सङ्घले नेपालमा मगरहरूको सङ्ख्या कति, जनसङ्ख्या कति भन्ने कुरा पत्ता लगाउनको निम्ति जनगणना भन्दा पहिला सबैलाई सचेत बनाउने र जनगणनामा सबैले आफ्नो थरको पछाडि मगर भनेर थप्यो भने मगरहरूको जनसङ्ख्या पत्ता लाग्न सक्छ भन्ने सुझाव दिएको थिएँ। आज साथीहरूले बोल्नु भएको छ, जनगणना गर्दाखेरि जनगणना गर्ने टिमसँगै मगरहरू पनि उपस्थिति हुन्छ भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु। त्यसो भएको हुनाले म खुसी भएको छु। तर जनगणनामा हिँड्ने साथीहरूले बडो होसियारी अपनाउनको निम्ति मैले अपनाउनु पर्ने छ भन्ने कुरा मैले राख्न चाहेँ। दोस्रो, धेरै साथीहरूले बोल्दै आएको, यहाँलाई धेरैको कुरा सुन्दा सुन्दा हैरान पनि लागेको, मैले मेरो आफ्नो मन्तव्य छुट्याउनु पर्छ भन्ने पनि लागेको छ। र मैले दुईटा तिनवटा कुरा यहाँको बिचमा राख्नै पर्छ। पहिलो कुरा शिक्षा। जति बेलासम्म मगर समुदायमा शिक्षाको ज्योति बल्न सक्दैन, जति बेलासम्म मगरका छोराछोरीहरूले राम्रो शिक्षा प्राप्त गर्न सक्दैनन् र आफ्नो विश्लेषणात्मक तर्क राख्न सक्दैनन्, त्यति बेलासम्म मगर समुदायको उत्थान हुन सक्दैन। त्यसो भएको हुनाले हाम्रा भाइ बहिनीहरू आज यहाँ उपस्थित हुनुहुन्छ। यहाँ विद्यार्थी मगर विद्यार्थी सङ्घको भेलामा उपस्थित हुनुहुन्छ। तपाईँहरूले आफ्नो पढाइलाई प्राथमिकता दिन जरुरी छ। अघि फमसरा बहिनीले भन्नुभएको छ, मलाई पनि त्यस्तै भएको छ। किनभने सङ्गठन चलाउने सङ्गठनको विधानबाट हो, पार्टी चलाउने पार्टीको विधानबाट हो, मन्त्री र प्रधानमन्त्री मुख्यमन्त्रीहरू चल्ने देशको ऐन कानुन अनुसार हो। त्यसो भएको हुनाले मलाई मन परेर त पक्कै निजामती कर्मचारी क्षेत्र।
कर्मचारीमा छनौट गर्न सकिन्छ। त्यसो भएको हुनाले यो कार्यक्रममा सहभागी सम्पूर्ण भाइ बहिनीहरूले भविष्यमा निजामती कर्मचारीमा प्रवेश गर्ने गरी आजैदेखि आफ्नो शिक्षाको गतिलाई राम्रो ढङ्गले तयारी गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु स्टाफ नर्स गरेका राम्रो पढाइ भएका हाम्रा बहिनीहरू, हाम्रो भाइहरू विदेशिएका छन्। राम्रो जनशक्ति जहिलेसम्म देशमा बस्न सक्दैन त्यति बेलासम्म देशको विकास हुन सक्दैन। त्यसो भएको हुनाले यहाँ उपस्थित भाइ बहिनीहरूले आफ्नो शिक्षालाई राम्रो बनाउने, आफ्नै देशमा बस्ने, सङ्घर्ष गर्ने र निजामती क्षेत्रमा प्रवेश गरेर राष्ट्र, समाज, समुदाय र आफ्नो जातिलाई कसरी योगदान दिन सकिन्छ भूमिका निर्वाह गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। मैले यसो भनिराख्दाखेरि हाम्रो समुदायमा पढेको मान्छेलाई भन्दा विदेश गएर आएको मान्छेलाई महत्त्व दिने गरिन्छ। म पशुपन्छी राज्य मन्त्री भइराख्दाखेरि म किसानहरूको बिचमा गएको थिएँ। युवाहरू किन पशुपालनको क्षेत्रमा लाग्न सकेनन् भनेर मैले छलफल चलाउँदाखेरि एकजना पर्वतको भाइको कहानी मैले सुनेको थिएँ। सबै साथीहरू विदेश जानुभयो, त्यो एकजना भाइले मैले स्वदेशमै केही गर्छु भनेर बाख्रा पालन गर्नुभयो। विवाह गर्ने उमेर भयो, केटी माग्न जाँदाखेरि गोठालोलाई कसले छोरी दिन्छ भन्ने उत्तर आयो। तपाईँहरूले एकपल्ट सोध्नुहोस् त, त्यो भाइ कम्तीमा पनि आफ्नो ठाउँको, आफ्नो घरको, आफ्नो व्यवसायको मालिक थियो, तर बाध्य भयो। विवाह गर्ने केटी नपाएपछि बाध्य भएर आफ्नो बाख्राको व्यवसाय बेचेर विदेश बाध्य भयो। उमेर पुगेको छैन, लाउरे माग्न आयो भने छोरीलाई विवाह गरिदिने हामीसँग प्रचलन छ। अबका मगरका छोरीहरू पढेर लेखेर विभिन्न ठाउँमा आफ्नो हैसियत जमाउन सक्ने हुन जरुरी छ। तर हाम्रो बहिनीहरू पनि चेतना के छ, हङकङबाट आएको लाउरेसँग विवाह गर्यो भने सजिलैसँग सुखसँग जीवन काट्न सकिन्छ भन्ने चेतना छ। यसो भएको हुनाले यी सबै खालको चेतना जो हामीसँग पछाडि पारेका चेतना छन्, यसलाई अगाडि बढाउनको निम्ति आजको यो भेलाले केही न केही योगदान दिनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। दोस्रो कुरा राजनीति। मैले यही शिक्षाको कुरा गरिराख्दाखेरि एउटा तितो अनुभूति मसँग छ। म बागलुङ कुनै कार्यक्रममा गएको थिएँ। अहिलेको नेकपा एमालेको केन्द्रीय सदस्य माना जीसीले मलाई के भन्नुभयो भने, म्याग्दी जिल्लाबाट भोलिसम्म आदिवासी जनजातिका दुईजना छात्रालाई निःशुल्क पढाउने योजना छ, तपाईँलाई सूचना छ भनेर मलाई सोध्नुभयो। मलाई सूचना थिएन। त्यो आदिवासी जनजातिका दुईजना छात्रालाई पढाउने कोटामा अघिल्लो वर्ष हाम्रै जिल्लाको ब्राह्मण जातिको दुईजना छात्राहरू पढ्न जानुभएको रहेछ। कारण के? हामीले कहिल्यै पनि सूचना हेर्न सकेनौँ अथवा हामीलाई सूचना दिने त्यो अफिसभित्र कोही पनि मान्छे भएन। यसो भएको हुनाले आदिवासी जनजातिका छात्राहरूले पढ्ने ठाउँमा ब्राह्मण जातिका छात्राहरूले पढ्न गए। आदिवासी जनजातिको बैठक भोलिपल्ट बसेर मैले राजकुमार भाइ त्यो बैठकमा कुरा गरिसकेपछि राजकुमार भाइले पहल कदमी लिनुभयो र हाम्रो रत्नचोरभन्दा कहाँ माथि अर्जमका दुईजना बहिनीहरू पढ्न जानुभयो। यसो भएको हुनाले त्यो सूचना दिने मगर सारा राणा मगर गैंडाकोटको वडा नम्बर 14 को अहिले अध्यक्ष हुनुहुन्छ। मलाई देलान्द दिदी भन्नुभयो, तपाईँ दाबी गर्नुहोस्, पहिलो कुरो त तपाईँ दाबी गर्नुहोस्। तपाईँलाई टिकट दिलाउनको निम्ति मैले आफ्नो ठाउँबाट पहल कदमी गर्छु भनेर सुझाव के अरे मैले आश्वासन दिएको थिएँ। जब पार्टीभित्र टिकटको निम्ति हाराकुची भयो, बहिनीले पटक पटक मलाई फोन गरेर फल्नाले त छोड्दै छोड्दै के गर्ने दिदी भन्नु। मैले के भने, उसले छोडेन भने तपाईँले पनि छोड्न जरुरी छैन, तपाईँ किन छोड्ने भनेर मैले जब उहाँलाई पछिबाट ढकेल्दै गएँ अनि उहाँले टिकट पाउनुभयो। अहिले वडा अध्यक्ष भएर राम्रो ढङ्गले वडा नम्बर 14 को काम गर्नुभएको छ। म खुसी छु। म कहिले कसो गैंडाकोट जाने बेलामा अरू साथीले सुनाउनुहुन्छ, अबको भावी उपमेयर कोकिसरा राणा मगर हुन सक्छ भन्ने कुरा अरू साथीहरूले सुनाउनुहुन्छ। त्यसमाले राजनीतिक क्षेत्रमा असाध्यै घुम्की छन्। यो राजनीतिक क्षेत्र असाध्यै गाह्रो कुरा हो, असाध्यै धेरै टिकटक षड्यन्त्र हुन्छ। यी सबैको विरुद्ध पनि उभिन जरुरी छ, हरेस खानु हुँदैन। आज म तपाईँहरूको बिचमा बोलिरहेको छु। मैले दुईवटा निर्वाचन नेकपा एमालेको तर्फबाट लडेँ, 56 र 64मा। धेरै मान्छेको अटकलबाजी थियो, अब नरदेवी पुनको राजनीतिक भविष्य अन्त भएको छ। तर म हरेस नखाइकन निरन्तर राजनीतिक मैदानमा लागेँ, जसको कारणले आज यो ठाउँमा आएको छु। यस्तै धेरै हाम्रा दिदीहरूको इतिहास छ, त्यसैले हाम्रा भाइ बहिनीहरू राजनीतिक क्षेत्रमा पनि लाग्न जरुरी छ। जहिलेसम्म तपाईँ राजनीतिक क्षेत्रमा आफूलाई उतार्न सक्नुहुन्न, राजनीतिक चेत तपाईँले ल्याउन सक्नुहुन्न, त्यति बेलासम्म हामी अरूको भोटर भएर अरूलाई भोट हाल्ने व्यक्तिभन्दा अरू हुन सक्दैन। अरूले अराय गरेको कामभन्दा अरू आफ्नो विवेकले काम गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि नीति निर्माण गर्ने ठाउँमा हाम्रो उपस्थिति अनिवार्य छ। तर हाम्रो समुदायको चेत कस्तो छ तपाईँलाई थाहा छ, मैले भोगेको छु। मेरा धेरै दाजुभाइ दिदीबहिनीहरूले मलाई लगाउने साडी दिनुहुन्छ, स्वेटर दिनुहुन्छ, पछ्यौरा दिनुहुन्छ, बाँस दिनुहुन्छ, घाँस दिनुहुन्छ। तर चुनाव लड्ने बेलामा मेरो बहिनीलाई, मेरो दिदीलाई आर्थिकको पनि जरुरी परेछ होला भन्न ठान्नुहुन्न। किनभने चुनाव त 5000को कारणले पनि हार्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यी सबै हुनुको पछाडि राजनीतिक चिन्तन नहुनुको कारणले, राजनीतिक बुझाइ नहुनुको कारणले यस्तो भएको छ। त्यसैले हाम्रो समुदायलाई राजनीतिक हिसाबले पनि सचेत बनाउँदै अगाडि गयौँ भने मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। सँगै हामीले सुधार गर्नुपर्ने कुराहरूभित्र अहिले त साथीहरू बस्नुभयो, मैले दिनभरि यो मञ्चमा बसेर हेरिरहेको छु। जति बेला यहाँ नाचगान हुन्छ साथीहरू सबै झुम्मिनुहुन्छ, जति बेला भाषण सुरु हुन्छ, विचार सुरु हुन्छ, साथीहरू सबै जान्नुहुन्छ यो मैदान करिब करिब आधा आधी खाली हुन्छ। जहिलेसम्म हामीले अरूको विचार सुन्न सक्ने र आफ्नो विचार दिन सक्ने हुन सक्दैनौँ, त्यति बेला सक्ने हैसियत कायम गर्न नितान्त जरुरी छ।
गर्न चाहन्छु। सँगै हामीले हाम्रो प्रदेशको भाषा संस्कृतिको उत्थान गर्नको निम्ति, यसलाई चिनाउनको निम्ति र यसलाई पर्यटनसँग जोड्नको निम्ति हामीले कल्चरल भिलेजको सपना देखेका छौँ। त्यसको जग्गा प्राप्तिको निम्ति हामी लागिरहेका छौँ र जग्गा प्राप्ति हुँदा बित्तिकै हामी हाम्रो गण्डकी प्रदेशमा बसोबास गर्ने विभिन्न जात जातिहरूको आफ्नो छुट्टै छुट्टै घर हुनेछ। त्यसमा उनीहरूको वेश भाषा संस्कृति झल्काउने खालका वस्तुहरू राखिनेछ र त्यो ठाउँलाई हामीले विशेष गरी हाम्रो विभिन्न जात जातिहरूको भाषा धर्म संस्कृतिको अध्ययन गर्न आउने थलोको रूपमा विकास गर्न चाहन्छौँ र त्यो ठाउँमा विदेशीहरूलाई पनि ल्याएर आय आर्जन गर्ने योजना गण्डकी प्रदेश सरकारको रहेको कुरा यहाँको बिचमा राख्न चाहन्छु। तपाईँहरूलाई अलि ढिलो भएको छ, राति पनि बस्नु छ, मैले धेरै कुरा भन्न चाहिनँ। मैले आज अलिक तिखो गरी भनेको छु। ओहो, यो मन्त्रीले के भने होला भन्ने पनि तपाईँलाई लाग्न सक्छ, तर यी मैले भनेका कुराहरू जहिलेसम्म हाम्रो समुदायले ओन गर्न सक्दैन, जहिलेसम्म हाम्रो समुदायले त्यसलाई बुझेर आफ्नो व्यवहारमा लागू गर्न सक्दैन, तहिलेसम्म केही मान्छेले भाषण गरेर हुनेवाला केही पनि छैन। अब हाम्रो कर्तव्य हाम्रो संविधानमा हामीले पाएको अधिकारको पूर्ण उपभोग गर्ने, हामीले पाएका अधिकारलाई उपभोग गर्दै अरू अधिकारको निम्ति लड्न जरुरी छ। म संविधान सभाको सदस्य भइराख्दा मैले अनुभव तपाईँलाई सुनाउन चाहन्छु। आदिवासी जनजातिले जनजाति सभासदहरूलाई बोलाउनुहुन्थ्यो इन्द्रेणी फुटल्यानमा। त्यो इन्द्रेणी फुटल्यानमा गयो भने ए कसले कसलाई गाली गरेछ, कसले कसलाई गाली गरेछ, मेसोकै कुरा छैन। त्यसो भने केही साथीहरूले हामीले सुझाव दियौँ। त्यति बेला हामीले सुझाव के दियौँ भने नेकपा एमाले सम्बद्ध सभासदहरू केपी ओलीलाई भेट्न जाउँ, आन्तरिक छलफल गरौँ। नेपाली काङ्ग्रेस सभासदहरू सुशील कोइरालाका जाउँ, छलफल गरौँ। माओवादी केन्द्रका साथीहरू अध्यक्ष प्रचण्डलाई भेट्न जाउँ, छलफल गरौँ। यी सबै तिनटा नेताबाट के के कुरा आउँछन् फेरि हाम्रो बैठक बसाउँ र फेरि हामी संयुक्त रूपमा तिनटै नेतालाई एकै ठाउँ राखेर बहस गरौँ, केही न केही अधिकार हामीले प्राप्त गर्नुपर्छ भन्ने विचार राखेका थियौँ। तर हाम्रो आदिवासी जनजातिले हामीले जसरी सुझाव राखेका थियौँ त्यसरी त्यसलाई अन गर्न सकेन। हामी सभासदहरू, संविधान बनाउने व्यक्तिहरू सडकमा गएर नारा लाउनुभन्दा आन्तरिक रूपले सङ्घर्ष गर्न नितान्त जरुरी थियो। त्यसो भएको कारणले गर्दाखेरि हामी जो जो जुन जुन ठाउँमा छौँ हामीले हाम्रो क्षमताको विकास गर्दै हामीले हाम्रो समुदायलाई सचेत बनाउने योजना बनाउने अभियान चाल्दै अगाडि जान जरुरी छ। मैले आजको यस कार्यक्रमबाट तपाईँले सबै कुरा आफ्नो जीवनमा प्रयोग गर्न नसके पनि एउटा कुरा प्रयोग गर्नुहुनेछ, आफ्नो नाना नानीलाई शिक्षा दीक्षा दिने कुरा, हाम्रा भाइ बहिनीहरू पढेर राम्रो दक्षता हासिल गरेर कोही हाम्रा बहिनीहरू अदालतको न्यायाधीश बन्ने, कोही हाम्रा भाइहरू आर्मीको उपल्लो पोस्टमा रहने, कोही हाम्रा भाइहरू बहिनी भाइ बहिनीहरू कर्मचारीको माथिल्लो तहमा जाने गरी यहाँले तयारी गर्नुहुनेछ। यहाँको तयारीमा गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रीको हैसियतले मेरो पनि होस्टेमा हैसियत रहने कुरा यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यहाँलाई सबैलाई हाम्रो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारमा धेरै धेरै स्वागत गर्दै यहाँको बसाइ रमाइलो होस्। यहाँलाई थाहा छ बेनीको बजार जता माया उतै छ नजर। फेरि पनि यो कार्यक्रममा अर्को पटक पनि बेनीमा कार्यक्रम बनाउन आउनुहुनेछ भन्ने विश्वास गर्दै मैले आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई सहजै रूपमा स्वीकार गर्दै प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। माननीय मन्त्री नरदेवी पुन मगरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निकै सार गर्भित भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। हामी यो कार्यक्रमको अन्त्य चरणमा छौँ। अब हामी लगत्तै बन्द सत्र सञ्चालन गर्ने सन्दर्भमा चाहिँ प्रतिनिधित्व दर्ता गरिदिनु।